ओ लता, लता, यता आइज त,
हजुर, किन हौ,
आइज न, बस्न यहाँ।
के भयो फेरि तपाईँलाई? किन मलाई काम गर्दा गर्दै बोलाउनु भयो?
होइन त माने अघि मलाई के एउटा भन्दै थिइस् अरे, मम्मीले के कसो गर्नुभयो अरे तँलाई भनेर भन्दै थिइस्। अब अघि मम्मीहरूका अगाडि त सोध्न पनि मिलेन, त्यसका लागि अब के भन्नु भन् त, के गर्नु भन्नुभयो अरे?
के कुरा गर्नु हो, मम्मीको पनि झक्को लागेर आउँछ मलाई।
किन के भयो, के गर्नु
शान्ति कतैबाट छैन मलाई, कतैबाट छैन।
किन
जे भनौँ त्यही गरेको छ र पनि जस देख्नुहुन्न मलाई।
के देख्नु भएन त, के गर्नु हो भने?
ए कच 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 कच, यो भएन त्यो भएन त्यो भएन त्यो भएन, कतैबाट शान्ति छैन मलाई त।
त्यस्तै हो त, अब बुढी हुनुभयो, अब बुढी भएपछि त त्यस्तै हो त अनि।
बुढी भयो भन्दैमा मान्छेको एउटा लिमिट हुन्छ नि त। जे पकाएर त्यही खानुपर्छ, जस्तो गर्नु त्यस्तै गर्नुपर्छ, चुपाएर बस्दा हुँदैन। यस्तो यो पिर यो टेन्सनले गरेर मलाई बस्न सक्दिनँ, म सँगै बस्न सक्दिनँ।
होइन त, अब त्यही त हो, म पनि
मलाई अब छुट्टिनु पर्ने हामी, म सक्दिनँ।
है त्यस्तो भनेर कहाँ भयो त, छुट्टी भनेर भएन नि त। अब आमा बाउलाई पनि त कता छोड्नु हो, आमा बाउलाई पनि त छोड्न सकिँदैन, अलिकति सहनुपर्छ अब तैँले पनि, के गर्छे?
मलाई टेन्सन धेरै भइरहेछ मलाई। यता मम्मीको पिर खप्ने कि उता टेलर लुगा कति आएका हुन्छन् सिलाउन, ती सिलाएर बस्नु म।
होइन अब त्यस्तै हो त, अब के गर्छस् त, के गर्नु हो, म पनि टेन्सनमा पर्छु हौ तिमीहरूको कुरो सुनेर। अब तैँले त यति भनिस्, अब मम्मीले फेरि भन्नै होला मलाई, रहिरहेको छ एकछिन आउन बेला आउनु, अब मम्मी फेरि के भन्नु अब,
खै जाँदै जाँदै म तपाईँको आमालाई तपाईँले सघाउनु गएँ म चाहिँ।
अब के के हो के के हो, म त विरक्त भइसकेँ, विरक्त हौ विरक्त, के गर्नु गर्नु।
के को विरक्त मान्छे हौ यो?
ए यतिकै के विरक्त मान्नु नि,
के भयो त, टेन्सनमा बसे जस्तो छ
टेन्सन होइन हो, टेन्सन त्यस्तै हो अब। अनि भन्नु
कि पोल सुनाए महारानीहरूले।
कहाँ महारानी, को महारानी,
तिमीहरूका छन् नि त, राम्रै ल्याएका छौ नि त महारानीहरू। एउटा कुरो भनौ अर्को कुरो सुन्छ, एउटा राम्रो कुरो भनौ नराम्रो सुन्छ। मैले बोलेको त केही नै राम्रो हुँदैन। मलाई त विरक्तै भइसकेँ तेरा बुढीको कुरो सुनेर, मलाई वाक्कै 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 विरक्त भइसकेँ। केही भनेको कुरो माने शुद्ध हुँदैन, केही भनेको शुद्ध हुँदैन भनेर पारै पाइनँ मैले। त्यो मिसिनमा छ मेरो, कति काम गरेँ मैले, कति पाइरहेछु भन्छ, उसकै डाका ठुला गर्छे, यति कमाएर उति कमाएँ गर्छे। खै के भन्नु अब तिमीहरूलाई भन्दा पनि बुढीले पोल सुनाइ भनेर बुढीतिरै आफ्नै बुढीतिर लाग्लौ। आमै त धेर हुँदो रह नि, उता पनि आमै धेर, यता पनि आमै धेर।
के भन्नु भन्नु हो, म त
आफ्ना छोरी जस्तो त मरै हुँदो रहेछ, जति राम्रो गरेर राखे पनि बुहारीलाई कहिले छोरी बनाएर राख्न सकिँदो रहेनछ।
के हो के हो, म त के गर्नु। तिनीहरू पनि केटाकेटी हो, तपाईँले बुझ्नु न त। अनि तिनीहरूले अब एक दुईवटा कुरा अब के गल्ती गरेछन् भने पनि मान्नु, अब त अब के गर्नु, अब गल्ती त त्यस्तै हो,
सधैँ उनीहरू चाहिँ सधैँ केटाकेटी नै हुन्छन्, म त कहिले बुढी हुन्न। उनीहरू सधैँ केटाकेटी नै हुन्छन्, आमा चाहिँ कहिले बुढी हुँदैनन्। आमाले चाहिँ जति जति उनीहरूले भन्छन् त्यही त्यही सहेनु, तिनीहरूले गरेको गर्नु, तिनीहरूले भनेको मान्नु। आमा चाहिँ सधैँ तरुनी, उनीहरू चाहिँ केटी बालक हुन्छन्। बालक थियो भने बिहे गरेर आउनै थिएन, आमा बाउले दिनै थिएन। राम्रै मै उस्ती मै उस्ती, तैँले पनि मै उस्ती भन्न खोजेको
त्यो भन्न खोजेको होइन, अब बुझ्नु पर्यो।
हो।
अब तपाईँ नै हो ठुली मान्छे घरकी, अब तपाईँले नबुझे कसले बुझ्छ त? अनि
ठुला मान्छेले भनेको उनीहरूले साना मान्छेले बुझ्नुपर्छ। हो यो बुढीले राम्रै कुरो भनी भनेर बुझ्नुपर्छ र मात्रै हुन्छ। त्यसै उनीहरू चाहिँ ठुला मलाई चाहिँ सानी बनाउन खोज्छन्, उनीहरू कहाँ घर चल्छ? चल्दैन यस्ता पाराले घर। तिमीहरूका बुढी तिमीहरूसँगै लिएर जाऊ, हामी बुढाबुढी जे गरेर खान्छौँ खान्छौँ।
त भएन नि हो त्यस्तो त, के भन्नु भन्नु हो, म त सोचेर केही पार लाउनै सक्दिनँ हो। यता भयो उता उनीहरूको, यता तपाईँको, उता गयो उनीहरूको, उसको, के भन्नु अब, के हो के हो अब,
अब आफ्नै बुढीका कुरा चाहिँ तिमीहरूका उपर हुन्छ। के हो के हो के बुढीहरूलाई अलिकति हकार पकार पार्नु, लाइनमा ल्याउन सक्छौ न? बुढीहरूलाई लाइनमा ल्याउनुपर्छ। कसरी हुन्छ घर चल्ने कता, आमाले त राम्रै कुरो भनी होला भन्ने हुन्छ। सधैँको झगडा सधैँको झगडा सधैँको ऊ हुन्छ।
त्यही त अब। ल ल हुन्छ हुन्छ, म हकार्छु नि, अब भन्छु।
के गर्नु त?
जेसुकै गर, हकारे हकार, जेसुकै गर, म जान्दिनँ केही पनि। बुढीहरू सम्हालेर राखे राख, नराखे नाम्लो लगाऊ बुढी लिएर जाऊ।
विरक्त नि हो विरक्त। राम, यता एकछिन बुढी आएर किङ किङ गर्ने, एकछिन मम्मी आएर किङ किङ गर्ने हो। कस्तो पिर हो पिर। बिहे गर्नु त धिक्कार रहेछ धिक्कार। म चाहिँ अब चाहिँ बिहे गर्थेँ साँच्चै भनेको, जिन्दगीमा गरिहालेँ, अब यसलाई के गर्नु? होस्, एकखेप त गरिहाल्यो, अब उपाय छैन। धिक्कार भयो जिन्दगी, धिक्कार। जिन्दगी तनाव भयो यार। हाई, हामी तिनजनाको रमाइलो थियो। भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, त्यहाँपछि लाइक गर्न पनि नबिर्सिनुहोला।
हामीले कमेडी गरेका थियौँ।
हामीहरूले हल्का रमाइलो गरेको, रियल होइन।
हामीहरूको साह्रै मिलाप्रीति छ।
हामीहरूको मिलाप्रीति छ।